नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज पनि पोखरामा प्रदर्शन गरेको छ। पोखराको पृथ्वी चोकमा रासपा कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। सभापति रवि लामिछानेलाई पनि आज पोखरा पुर्याइएको छ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिनाबारे बयान सकाएर प्रहरीले रविलाई आजै पोखरामा पुर्याइएको हो। पोखरामा बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ। पृथ्वी चोकमा भएको प्रदर्शनमा सहभागीहरूले मानव अधिकार कायम गर, मानव अधिकार उल्लङ्घन गर्न पाइँदैन, आइजिपीलाई अनुसन्धान गर, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे लगायतका नाराहरू लगाएका छन्। लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको अनुसन्धान प्रहरीले अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख दीपक थापाका अनुसार सबैतिर बयान सकिएसँगै प्रहरीले लामिछाने जोडिएको संगठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको अनुसन्धान लगभग अन्तिम चरणमा पुर्याएको पनि जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रले स्थायी समिति बैठक बोलाएको छ। पार्टी केन्द्रीय समिति बैठकको एजेन्डा तय गर्न नेकपा माओवादी केन्द्रले स्थायी समिति बैठक बोलाएको हो। बैठक पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार दिउँसो 3 बजे बस्ने पार्टी सचिव दिनानाथ शर्माले जानकारी दिएका छन्। यसअघि मङ्सिर 20 गते बसेको पदाधिकारी बैठकले एजेन्डामाथि थप छलफल गर्न स्थायी समिति बैठक पनि बोलाएको थियो। बैठकले अध्यक्ष पुष्पकमल दाहालले पेश गर्ने राजनैतिक दस्तावेज, पूर्व उपराष्ट्रपति नन्द किशोर पुन र पूर्व प्रदेश प्रमुख अमिक शेरचनको जिम्मेवारी लगायत विषयमा छलफल हुने सचिव शर्माको भनाइरहेको छ। साथै पार्टी एकता विधान कार्यदलले तयार गरेको प्रतिवेदन सम्बन्धमा समेत छलफल हुने बताइएको छ। माओवादीको केन्द्रीय समिति बैठक पुस 2 देखि 7 गतेसम्म बोलाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सबै कुरा समेटिएको जनसङ्ख्या नीति आवश्यक रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले जनसङ्ख्या नीतिले नै देश निर्माणको आधार निर्माण गर्ने भएकाले जनसङ्ख्या नीतिमा सबै कुरा समेटिन आवश्यक रहेको बताएका हुन्। जनसङ्ख्या नीति बनाउने कुरा सरकारले प्राथमिकतामा राख्न नसकेको उल्लेख गर्दै उनले जनसङ्ख्या नीति बनाउने कुरा सरकारले प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। जनसङ्ख्याको राष्ट्रिय नीति बनाउन विश्वविद्यालयमा रहेको जनसङ्ख्या विभागहरूले विशेष पहल गर्नुपर्ने उल्लेख गर्दै मन्त्री पौडेलले जनसङ्ख्या मन्त्रालयले नीति मात्र बनाउने तर कार्यान्वयन गर्ने अर्को निकाय बनाउने भए सुरुवातमा स्पष्ट हुनुपर्ने बताएका छन्। मन्त्री पौडेलले स्वास्थ्य सुविधा सहज र सर्वसुलभ ढङ्गबाट उपलब्ध हुनुपर्ने पनि बताएका छन्। उनले स्वास्थ्यलाई सर्वसुलभ सहज बनाउनका लागि स्वास्थ्य बीमा 5 लाख पुर्याउनु पर्ने र व्यवस्थित गर्नुपर्ने पनि बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राष्ट्रिय सूचना आयोगका नवनियुक्त प्रमुख आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजित एक कार्यक्रमको बीच प्रधानमन्त्री ओलीले प्रमुख आयुक्त आचार्यलाई शपथ ग्रहण गराएका हुन्। प्रधानमन्त्रीको उपस्थितिमा प्रमुख आयुक्त आचार्यले नवनियुक्त आयुक्तहरू गगन विष्ट र दुर्गा भण्डारीलाई शपथ ग्रहण गराएका छन्। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, मन्त्रालयका सचिव राधिका अर्याल लगायतको उपस्थिति रहेको थियो। शपथपछि शुभकामना दिँदै प्रधानमन्त्री ओलीले संविधानमा व्यवस्था भएको मौलिक हकका रूपमा सूचनाको हक कार्यान्वयन र उपयोगका लागि आयोगको भूमिका प्रभावकारी हुनुपर्ने पनि बताएका छन्। असम्बन्धित व्यक्तिले अनेक सूचना मागेर सरकारका कामलाई अल्मल्याउने प्रविधिलाई भने प्रोत्साहन गर्न नहुने प्रधानमन्त्रीको जोड रहेको छ। प्रधानमन्त्री ओलीले लोकतन्त्रको उपयोग गर्दा आफ्ना न्यायोचित हक अधिकारको उपयोग गर्नुपर्ने तर लोकतन्त्र र अराजकतालाई छुट्याएर काम गर्न नहुनेमा पनि जोड दिएका छन्। श्रीलङ्काका लागि प्रस्तावित नेपाली राजदूत पुनर्बहादुर नेपालीको संसदीय सुनवाई सुरु भएको छ। बुधबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिमा श्रीलङ्काका लागि प्रस्तावित राजदूत पुनर्बहादुर नेपालीको संसदीय सुनवाई रहेको थियो। सरकारले पुनर्बहादुर नेपाली प्रजातान्त्रिक समाजवादी गणतन्त्र श्रीलङ्काका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्तिका लागि सिफारिस गरेको थियो। समिति बैठकमा बोल्दै समिति सभापति ईश्वरी देवी।
न्यौपानेले प्रस्तावित राजदूत नेपालीको संसदीय प्रक्रिया सुरु भएको र विद्युतीय सञ्चार माध्यममा प्रस्तावित राजदूतको नाम प्रकाशन गर्न समिति सचिवलाई निर्देशन दिएकी छिन्। सभापति न्यौपानेले प्रस्तावित राजदूत उप उजुरी आह्वान गर्ने निर्णय भएको पनि जानकारी दिएकी छिन्। नेपालको संविधान बमोजिम संघीय संसद संसदीय सुनवाई समितिबाट सुनवाई सम्पन्न भए पश्चात राष्ट्रपतिले अनुमोदन गर्ने प्रचलन रहेको छ। वन तथा वातावरण मन्त्री ऐन बहादुर साई ठकुरीले नेपालले पर्वतीय क्षेत्रमा सामना गरेका जलवायु परिवर्तनका चुनौतीहरू डरलाग्दो रहेको बताएका छन्। बुधबार ललितपुरमा अन्तर्राष्ट्रिय पर्वतीय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ठकुरीले पर्वतीय क्षेत्रमा सामना गरेका जलवायु परिवर्तनका डरलाग्दा चुनौतीहरूलाई पनि सम्बोधन गर्न नसकिने किसिमको नरहेको उल्लेख गरेका छन्। उनले पर्वतीय इकोसिस्टमको संरक्षण गर्नका लागि पर्वतीय समुदायको क्षमता विकास र आवश्यकता पहिलो प्राथमिकता भएको पनि बताएका छन्। हिमालय क्षेत्रको जैविक विविधता संरक्षण, स्थानीय समुदायको जीविकोपार्जनमा टेवा दिन तथा उनीहरूको जलवायु उत्थानशील भविष्यका लागि एकताबद्ध भएर काम गर्न उनले आग्रह गरेका छन्। मन्त्री ठकुरीले पर्वतीय संरक्षणको कार्य एक्लो प्रयासले सम्भव नरहेकाले सबै मिलेर पर्वतहरूको संरक्षण गर्नुपर्ने पनि बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले आन्तरिक रोजगार महाशाखा स्थापना गरी स्वदेशमा रोजगारीको वातावरण बनाइने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय संरचनाको चरणमा रहेको उल्लेख गरेका छन्। उनले मन्त्रालयको संरचना निर्माणका लागि ONM को प्रस्ताव मन्त्री परिषदमा पुगेको पनि बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीको मात्र काम गरेको जस्तो देखिएकाले मन्त्रालय अन्तर्गत आन्तरिक रोजगार महाशाखा स्थापना गर्न लागि पनि उनको भनाइरहेको छ। उनले सरकारले रोजगार दिने नभई रोजगारीको वातावरण मात्र निर्माण गरिदिने र रोजगारी निजी क्षेत्रले दिने पनि बताएका छन्। मुलुकभित्रका रोजगारका सम्भावनाहरू खोजेर प्रवर्धन गर्ने, अघि बढाउने काममा आफूहरू लागि परेको पनि उनले दावी गरेका छन्। मन्त्री भण्डारीले वैदेशिक रोजगारीबाट सिप सिकेर आएका व्यक्तिहरू नेपालका लागि उपयुक्त जनशक्ति भएको बताएका छन्। अहिलेको प्रविधिलाई प्रयोग गरेर सबै सेवा फेसलेस र पेपरलेस बनाउने काममा अघि बढिरहेको पनि उनले बताएका छन्। सिमेन्ट उद्योगी व्यवसायीहरूले सिमेन्टको मूल्य घटाउने प्रतिबद्धता जनाएका छन्। बुधबार निर्माण व्यवसायी महासंघ र सिमेन्ट उत्पादक संघ बीचको उद्योग मन्त्रालयमा भएको छलफलमा सिमेन्टको मूल्य घटाउने सहमति भएको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बताएका छन्। छलफलपछि सञ्चारकर्मीहरूसँग बोल्दै अध्यक्ष सिंहले काठमाडौँ उपत्यकामा ओपिसी सिमेन्ट 700 रुपियाँमा उपलब्ध गराउने सिमेन्ट व्यवसायीहरूले प्रतिबद्धता गरेको बताएका छन्। उनका अनुसार काठमाडौँ उपत्यकामा अब 600 रुपियाँमा पिपिसी सिमेन्ट उपलब्ध हुनेछ। आफूहरूले सिमेन्ट उद्योगीहरू धराशायी हुने गरेर बजार भाउ नघटाउन र निर्माण व्यवसायीलाई मार पर्ने गरी नबढाउन सुझाव दिएको सिंहको भनाइरहेको छ। सिमेन्ट उत्पादक संघले नयाँ मूल्य सूची छिट्टै कार्यान्वयन गर्ने सिंहले विश्वास व्यक्त गरेका छन्। शेयर बजार आज उच्च अङ्कले बढेको छ। लगातार 5 कारोबारका दिन घटेको शेयर बजार परिसूचक नेप्से आज 45.88 अङ्कले बढेर 2715.71 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड बाहेकको सबै समूहको शेयर बढेकोमा ब्याङ्क, विकास ब्याङ्क, फाइनान्स, होटल, जलविद्युत, बिमा, उत्पादन, व्यापार समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज न्यादी हाइड्रो पावर र कुथेली बुखारी हाइड्रो पावर कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन खाने खोला हाइड्रो पावर कम्पनीको शेयर भने 10%ले घटेको छ। आज कारोबार रकम पनि बढेको छ। हिजो 4 अर्ब 41 करोडको शेयर कारोबार भएकोमा आज 308वटा कम्पनीका 1 करोड 13 लाख किता शेयर किनबेच हुँदा 5 अर्ब 5 करोड रुपियाँको कारोबार भएको छ। हौस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।